आज मैले यहाँ यो तोरीको सागको गुन्द्रुक बनाउने तरिका, एकदमै सजिलो तरिका हजुरहरूमाझ ल्याएकी छु। तोरीको सागको सिन्की बनाउने तरिका। यो सिन्की यसरी बनाएको सिन्की एकदमै मिठो पनि हुन्छ, लामो समयसम्म पनि रहन्छ अनि यसमा प्रशस्त मात्रामा भिटामिन डी पनि पाइन्छ है। यो गुन्द्रुकमा गुन्द्रुक घाममा सुकाउने भएको कारणले गर्दा यसमा भिटामिन डी पनि प्रशस्त मात्रामा पाइन्छ। यो खानको लागि पनि एकदमै राम्रो, स्वास्थ्यको लागि यो गुन्द्रुक। अनि मैले यो गुन्द्रुक कसरी बनाएँ, कसरी हजुरहरूमाझ ल्याएकी छु भन्दा हजुरले फुल भिडियो वाच गर्नुभयो भने सबै थाहा पाउनुहुनेछ। अब म यो गुन्द्रुक बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले यहाँ गुन्द्रुक सिन्कीको रेसिपी लिएर आएकी छु। मैले यो तोरीको सागको गुन्द्रुक बनाउँदैछु। हजुरले तोरीको सागको गुन्द्रुक खानु भएको छ कि छैन कहिल्यै? मैले चाहिँ तोरीको सागको गुन्द्रुक बनाउँदैछु। यो चाहिँ हाम्रो नेपालीको ट्रेडिसनल फुड, ट्रेडिसनल तरकारी, सब्जी, तिउन जे भन्दा पनि हुन्छ। यो एकदमै मिठो हुन्छ। मैले चाहिँ यहाँ तोरीको सिजन एकदमै छ अहिले। यो चाहिँ मैले आफ्नै बारीको तोरीको साग ल्याएकी छु। अब यो मैले एक मुठाभन्दा अलि धेरै नै मैले ल्याएकी छु। आफूलाई जति आवश्यक पर्छ त्यतिको सिन्की गुन्द्रुक बनाउँदैछु। हजुरलाई जति आवश्यक पर्छ त्यति यो तोरीको साग ल्याउन सक्नुहुनेछ। अब म यो सागलाई राम्रोसँग 4-5 पानी पखाल्छु पानीले। अब यहाँ म राम्रोसँग यो सागलाई पखाल्छु, पखालेर हजुरहरूलाई देखाउनेछु। यहाँ यो तोरीको सागलाई मैले 4-5 पानी राम्रोसँग पखालेर ल्याइसकेको छु। अब यसको पानी म एकैछिन नित्रिन दिन्छु। मैले जालीवाला भाँडोमा राखेकी छु यो सागलाई। यो पानी नित्र्यो भने म यसलाई घाममा सुकाउने छु। मैले चाहिँ यहाँ नाङ्लो ल्याएकी छु। नाङ्लोको माथि यो सुतीको कपडालाई, सफा सुतीको कपडालाई राखेकी छु। अब यसको माथि मैले यो सफा गरेको तोरीको सागलाई राख्छु। पानी पनि नित्रिसकेको छ। यसलाई यसरी फिजाउँछु, अलि पातलो गरेर फिजाउनु पर्छ घाममा, चाँडै पनि सुक्छ। 2-3 घन्टा घाममा सुकाउँछु यसको पानी सुकुन्जेलसम्म। आज घाम पनि त्यति टाठो घाम लागेको छैन, मधुरो मधुरो छ। यो तोरीको सागलाई 2-3 घन्टा मैले घाममा सुकाइसकेँ। यसको पानी पनि राम्रोसँग सुकिसकेको छ। अब यो गुन्द्रुक बनाउनलाई रेडी भइसकेको छ। किनभने चाहिँ यसलाई एकदमै सुक्ने गरेर झुरुम झुरुम हुने गरेर सुकाउनु पनि पर्दैन। यसको पानी सुक्दासम्म सुकाउँदा हुन्छ। अब यो गुन्द्रुक बनाउनलाई, सिन्की बनाउनलाई रेडी भइसकेको छ। अब म बनाउनतिर लाग्छु। अब यो गुन्द्रुक कुट्नको लागि मैले यहाँ चपिङ बोर्ड युज गर्दैछु। चपिङ बोर्ड, ओखली, सिलोटा जेमा थिच्दा पनि हुन्छ। अब मैले यहाँ सागलाई गुन्द्रुक बनाउँदा जुन जसको गुन्द्रुक बनाउनु छ, सागहरूको जेको बनाउँदा पनि गुन्द्रुकलाई सागलाई यसरी थिच्नु पर्छ। किनभने चाहिँ नथिचेर त्यत्तिकै डिब्बामा राख्यो भने गुन्द्रुक राम्रो पनि बन्दैन, अमिलो पनि बन्दैन। यसलाई हल्का थिच्नुपर्छ। यसरी नै थिचेपछि गुन्द्रुक मिठो अमिलो सिन्की बन्छ। अब मैले यसलाई यत्तिकै थिचेँ, यत्तिकै थिचिसकेँ। अब यसलाई भाँडामा राख्छु। अब फेरि म अरूलाई पनि यस्तै गरी नै थिच्छु। ओखली छ भने त ओखलीमा थिच्दा पनि हुन्छ, सिलोटामा थिच्दा पनि हुन्छ, यो चपिङ बोर्डमा थिच्दा पनि हुन्छ, सजिलो हुन्छ। थिचिसकेको छु लगभग।
सबै साग यसरी नै थिच्नेछु। अब यसलाई पनि म निकालेर राख्छु। थिचिसके। अब सबै साग म यसरी नै थिच्नेछु अनि देखाउनेछु। यहाँ यो सबै तोरीको सागलाई मैले थिचेर पनि सकिसकेँ। अब म यसलाई डिब्बामा राख्छु। मैले चाहिँ यहाँ यसो डिब्बा लिएकी छु सानो, सफा गरेर यो डिब्बालाई पनि घाममा सुकाएकी छु। प्लास्टिकको डिब्बा ल्याउँदा पनि हुन्छ, अब सिसाको यस्तो बोतल यस्तो डिब्बाहरू छ भने सिसाकोमा पनि गराउन हाल्न राख्न सकिन्छ। अब म यसमा राख्छु। मेरो यो गुन्द्रुक यो साग अलि थोरै भएको हुनाले मैले सानो डिब्बा लिएकी छु। यसमा यसरी कोची कोची राख्नुपर्छ। यसरी नै यसरी कोच्नुपर्छ है त। म यसमा सबै गुन्द्रुकलाई खादिसकेकी छु, यो सागलाई, तोरीको सागलाई। अब यो बेलनाले पनि मैले हल्का यसलाई प्रेस गर्छु। यो बेलनाले नि प्रेस गरिसकेँ, एकदम टाइट भएको छ यो। यसरी नै मैले यसलाई खाँदेर राखेकी छु। अब यसको म ढक्कन लगाइदिन्छु। अब यो गुन्द्रुकलाई मैले घाममा सुकाउँछु। यसलाई हप्ता दिन, 10 दिन, 15 दिनसम्म सुकाउँछु। घाम लागेको बेला यसलाई निकाल्छु। घाम लागेको छैन भने यो महिना के अरे दिन पुगिसक्यो भनेर आत्तिएर निकाल्नु हुँदैन। घाम नलागेको बेला फेरि गुन्द्रुक बिग्रिन्छ घाम नलागेको बेला सुकाउँदा। अनि यो गुन्द्रुकलाई घाममा सुकाइसकेपछि यसको बिर्को खोल्दै हेर्दै चाहिँ गर्नु हुँदैन, हावा पस्यो भने यो गुन्द्रुक बिग्रिन्छ। अब म यसलाई घाममा सुकाउँछु। यहाँ तोरीको यो गुन्द्रुकलाई मैले घाममा सुकाइसकेको छु। अब यो निकाल्ने टाइममा पछि म देखाउने छु। यहाँ तोरीको सागको गुन्द्रुक बनाउनको लागि मैले यहाँ डिब्बामा राखेको एक हप्ता पनि भइसक्यो। यसको कलर पनि चेन्ज भइसकेको छ। अब म यसलाई निकाल्छु। यहाँ यो तोरीको सागको गुन्द्रुकलाई पनि म निकाल्दैछु। यसलाई पनि एक हप्ता मैले घाममा सुकाइसकेको छु। यसको अब बिर्को खोलेँ, यसको कलर पनि एकदमै चेन्ज भइसकेको छ। यसको बास्ना पनि एकदमै मिठो आएको छ, एकदमै अमिलो छ जस्तो छ यो पनि। यसलाई म अब निकाल्छु। यसलाई पनि म निकालिसकेँ। अब यसलाई पनि यसरी फिजाएर म राख्छु। यसलाई पनि घाममा सुकाउनु पर्छ। यो एकदमै लामो लामो लहरा परेको छ। यसलाई मसिनो गरेर अहिले काटेर सानो सानो टुक्रा पारेर काटेर पनि घाममा सुकाउन सकिन्छ। यदि यो घाममा सुकिसकेपछि खाने टाइममा पनि, यो सुकिसकेपछि खाने टाइममा पनि यसलाई काटेर पकाउन सकिन्छ है त। यो गुन्द्रुकलाई पनि अब यसलाई म घाममा सुकाइसकेपछि म फेरि देखाउने छु। यहाँ यो तोरीको गुन्द्रुक सुकाएको पनि घाममा 2 दिन भइसक्यो। एकदमै टाठो घाम लागेको थियो, राम्रोसँग सुकिसकेको छ। यो मैले चाहिँ पहिला थालमा राखेकी थिएँ, अलि राम्रोसँग सुकोस् भनेर फेरि मैले नाङ्लोमा यसलाई सुकाएकी छु। सुतीको कपडा यसमा बिछाएर नाङ्लोमा। अनि यो अब स्टोर गरेर राख्ने बेला पनि भइसकेको छ, राम्रोसँग सुकिसकेको छ। अनि यसको अहिले तरकारी बनाएर खान्छु, यसको झोल बनाएर गुन्द्रुकको झोल बनाएर खान्छु भन्दा पनि यो रेडी भइसकेको छ। अब म यसलाई डिब्बामा स्टोर गर्छु अनि हजुरहरूलाई पनि देखाउने छु। यो तोरीको गुन्द्रुकलाई पनि मैले घाममा सुकाएर राम्रोसँग ल्याइसकेको छु। अब म यसलाई स्टोर गरेर राख्नेछु डिब्बामा। यहाँ मैले यो डिब्बा पनि राम्रोसँग पखालेर सफा गरेर घाममा सुकाएर ल्याएको यो डिब्बा हो। हजुरहरूले प्लास्टिकको बोतलमा पनि राख्न सक्नुहुनेछ, सिसाको बोतलमा पनि राख्न सक्नुहुनेछ यो गुन्द्रुकलाई सुकिसकेपछि। अब म यो गुन्द्रुकलाई यसैमा राख्छु। यो लामो लामो छ, यो पकाउँदाखेरि सानो काटेर सानो सानो पिस गर्दा पनि हुन्छ। अहिले राख्नुभन्दा अगाडि काटेर राख्दा पनि हुन्छ। म चाहिँ पकाउने टाइममा काट्नेछु। यहाँ मैले यो गुन्द्रुकलाई डिब्बामा राखिसकेकी छु। यो गुन्द्रुक लामो समयसम्म रहन्छ यसरी डिब्बामा राख्यो भने। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। अनि मैले यो गुन्द्रुकको रेसिपी पनि ल्याउने छु, गुन्द्रुक पकाएको भिडियो पनि मैले ल्याउने छु। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day. Bye bye सबैजनालाई।